उहाँको जन्म दर्ता त बनिसक्यो, अब नागरिकता बनाउने कुरामा चाहिँ अलिकति समय लाग्ने नै भयो। भर्खर।
हेलो नमस्ते, राधे राधे, सेवा सेवारो, टाँसीडेले झोरले लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै दाजुभाइ दिदीबहिनीहरू म फेरि सधैँ चाहिँ उपस्थित भइसकेको छु। यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा तपाईँहरूलाई स्वागत छ। सधैँ चाहिँ म फेरि आइसकेको छु। आजको तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको मेरो भ्लग स्टार्ट गर्न चाहन्छु। आजको कन्टेन्ट छ दाजुभाइ दिदीबहिनीहरू, जो हाम्रो राजकुमार राई नाम चाहिँ उहाँको पुरानो नाम, नाम परिवर्तित नाम राजकुमार मगर भइसक्नु भएको छ। उहाँले चाहिँ अहिलेसम्म नागरिकता किन पाउनु भएन त भन्ने बारेमा चाहिँ आजको यो भ्लगमा मैले समेट्ने प्रयास गरेको छु। हुन त मान्छेले दुःख चाहिँ जन्मिँदाखेरि लिएर आएको हुन्छ भन्छन् होइन, तर साँच्चै नै हो नै जस्तो लाग्यो अहिले आएर चाहिँ। किनभने उहाँ त्यत्रो त सानो 5 वर्षको उमेरदेखि उहाँले दुःख झेल्दै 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 आउनुभयो। दुःख झेल्दै आउँदाखेरिमा जाँदा जाँदै घुम्दा घुम्दै घुम्दा मोरङको मङ्गलबारे पुग्नुभयो। मङ्गलबारेबाट अहिले काठमाडौँतिर आइपुग्नुभयो। काठमाडौँतिरबाट अहिले उहाँ यता सुर्खेत पुग्नुभएको थियो, आफ्नो जन्मस्थान पुग्नुभयो। जन्मस्थानमा आफ्नो आफन्तहरू भेटाउनु भयो, दाजुभाइ आफ्ना जे होस् 13 दिने दाजुभाइहरू पनि भेटाउनु भयो उहाँले। तर त्यति गर्दा गर्दै पनि उहाँले अब जन्म दर्ता त बनाउन सफल हुनुभएको थियो। जन्मदर्ता बनाइसकेर उहाँले आफ्नो नागरिकताको लागि प्रोसेसमा लाग्नु भएको थियो र उहाँलाई चाहिँ प्रशासनदेखि लगेर वडादेखि लगेर सबैले उहाँलाई सहयोग पनि गर्नुभएको थियो। धेरै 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 सहयोग गरिदिनु भयो। अझ तिनजुरे मिडिया, अनलाइन मिडियाले त उहाँलाई पछाडि लाग्यो, अगाडि पछाडि लागेर नै उहाँ त्यहाँसम्म पुर्याउनु भएको थियो र अहिलेसम्म पनि पुर्याइरहनु भएको छ। तर विडम्बना उहाँको नागरिकता चाहिँ बन्न सकेको छैन अहिलेसम्म, किनभने उहाँहरू 2-3 पटक प्रशासन पनि धाइसक्नुभयो, तर उहाँको नागरिकता अहिलेसम्म बनिन सकेको छैन। मेरो दाजुभाइ दिदीबहिनीहरू, किनभने उहाँले चाहिँ नागरिकता प्रोसेस गर्नुभएको निकै दिन, हप्ता दिन लगभग करिब हप्ता दिन बितिसक्दा पनि उहाँले नागरिकता पाउन सक्नुभएको छैन। अब नागरिकता किन ढिलो भयो भन्ने बारेमा चाहिँ आज यो जानकारी पाएसम्मको आजको यो आज हामीले थाहा पाएअनुसार चाहिँ उहाँको चाहिँ अझै पनि 2-3 पटक चाहिँ प्रशासन नआइकन चाहिँ नबनिने, अझै धाउनु पर्ने त्यति चाहिँ, र हप्ता दिन 15 दिन 1 महिनासम्म नै लाग्छ भनेर चाहिँ प्रशासनले भनिसकेपछि उहाँहरू आज त्यहाँबाट बाटो लागिसक्नु भएको छ। अब उहाँहरूलाई चाहिँ अब हामी बोलाउँछौँ, खबर गर्छौँ, अब काम कुरो हामी सबैतिर बुझेर होइन, गाउँमा वडामा सबैतिर अब प्रहरी चाहिँ पठाएर बुझेर अब हामी सबैतिर कन्फर्म भइसकेपछि हामी तपाईँहरूलाई बोलाउँछौँ भनेर चाहिँ उहाँहरूले आज पठाइसक्नु भएको छ, उहाँहरूलाई अपस गर्नुभएको छ। र त्यसैले अब राजकुमार मगर दाजु चाहिँ अब अहिले चाहिँ काठमाडौँ नै फर्किने भनेर चाहिँ उहाँबाट आज सायद उहाँ फर्किँदै हुनुहुन्छ। र उहाँको नागरिकता चाहिँ किन यस्तो ढिला भयो होइन, किन यसरी बनिएन भन्ने कुरामा चाहिँ अब हाम्रो सरकार पनि एउटा अलिकति सरकारले पनि चासो नदिएको हो कि भन्ने कुरो पनि छ यसमा चाहिँ। धेरैजनाको चाहिँ यसमा पनि कुरो छ, किनभने अब इन्डियाबाट आएका, भागेर आएका, नेपालमा चाहिँ अस्थायी रूपमा बसेकाहरूको चाहिँ नागरिकता चाहिँ तपाईँको सरकारले एकैछिनमा दिन्छन्, चाह्यो भने एकैछिनमा दिइरहेको छन्, लिइरहेका छन् भन्ने कुरो चाहिँ सबैतिर चाहिँ अहिले प्रष्ट भइसकेको छ। र यी राजकुमार दाजु चाहिँ अब आफ्नै नेपालमा आफ्नै गाउँठाउँमा जन्मे हुर्के, तर अहिले नागरिकता दिनलाई यति धेरै गाह्रो भयो क्या सरकारलाई। घरि उता बुझ्छु भन्ने, घरि यता बुझ्छु भन्ने, किनभने सिटिओले अब कहिले उता जाने, कहिले यता जाने, कहिले पुलिसलाई उता गाउँ टोलमा वडामा चिठी काटेर बुझ्न पठाउने होइन, कहिले कता पठाउने, यो चाहिँ अति नै गरे जस्तो लाग्यो मलाई पनि। किनभने उहाँलाई त्यत्तिको मान्छेलाई नागरिकता चाहिँ अब नेपाली नै हो भन्ने प्रमाणित भइसकेपछि त कमसेकम दिँदाखेरि किनै फरक पर्थ्यो र जस्तो लाग्छ है मलाई चाहिँ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई कस्तो लाग्छ होइन? अब उहाँ चाहिँ यत्रो वर्षदेखि 40 वर्ष 41 वर्षको उमेर भइसक्दाखेरि पनि उहाँले अहिलेसम्म आफ्नो नेपाली हुनुभएको छैन। तर अब चाहिँ उहाँले नागरिकता पाउनुपर्छ भन्ने चाहिँ सबैको अठोट हो, सबैजनाको चाहिँ चाहना हो। उहाँलाई धेरैजनाले सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो र यस्तै सपोर्ट अझै पनि गर्नुहुनेछ सबैजनाले, र यस्तै सपोर्ट हामीले पनि गर्नुपर्छ, सहयोग गर्नुपर्छ हाम्रो राजकुमार दाजुलाई। र उहाँको नागरिकता चाहिँ चाँडै बनियोस् भन्ने प्रार्थना पनि गरिरहेका छौँ हामी सबैले होइन। मैले झन् एकदम भनिरहेको छु, चाँडोभन्दा चाँडो नागरिकता चाहिँ बनिएको देख्न पाइयोस् भनेर भनिरहँदाखेरि, तर उहाँको नागरिकता बनिन सकेको छैन।
तर खैर केही छैन, उहाँको नागरिकता पक्कै पनि बनिनेछ, अब चाँडै बनिनेछ। भन्दै आजको यो मेरो भ्लगमा यो छोटो मिठो अपडेट लिएर आएको थिएँ मेरा दाजुभाइ दिदीबहिनीहरू। ओके, नेक्स्ट भ्लगमा फेरि भेट्ने उपस्थित हुने बाचासहित ओके आजको भ्लगबाट बिदा भएँ। Bye bye, good night. Okay, bye bye.